धर्मस्य ग्लानिर्भवति भारत। अभ्युत्थानमधर्मस्य तदात्मानं सृजाम्यहम्।
आद्य जगद्गुरु भगवान शङ्कराचार्य वेद र वेदमार्गको रक्षार्थ जन्मिनुभएका भगवान शिवका अवतार हुनुहुन्छ। वैदिक सत्य सनातन धर्म रक्षार्थ विभिन्न पीठहरू स्थापना गर्दै सिङ्गो भारतवर्ष परिभ्रमण गर्ने क्रममा उहाँ दक्षिण भारतको एउटा सानो गाउँमा पुग्नुभयो, जहाँ ब्राह्मण परिवारमा जन्मेका बालक बोल्न नसक्ने, कसैसँग खेल्न बस्न मन नपराउने स्वभावका थिए। उनको उपचारको क्रम चलिरहेको थियो।
नमस्ते वैद्यबा, नमस्ते।
नमस्ते नमस्ते, यहाँहरूलाई स्वागत छ। बस्नुहोस्।
हवस्,
किन आउनुभयो?
कुशल मङ्गल हुनुहुन्छ?
कुशल मङ्गलै छ। हजुरहरूको के छ?
के हुनु, यो बच्चालाई औषधि गरेको ओखतीले खै छोएन।
वैद्यबा, के मेरो छोरालाई अब ठिक हुँदैन त? केही उपाय त खोजिदिनुहोस्।
हे ब्राह्मण ब्राह्मणी, मैले गर्नसम्म सबै गरिसकेँ। अब मसँग कुनै उपाय छैन। यदि भगवत कृपा भयो भने यी बालकले बोल्लान्। अब वृथा प्रयत्न नगर्नुहोस्।
हुन्छ वैद्यबा, अहिले हामी जान्छौँ त।
हस् त हजुर।
के छ मोटे?
ठिक छ हौ, ठिक छ। अनि हजुरको के छ त?
मजा छ यो मान्छे पनि। अनि के छ बा सन्तोष?
के छ हो माइल दाइ?
ठिक छ बा, ठिक छ। थाहा पायो एउटा कुरा,
के
के कुरा हौ?
के हो?
हाम्रो गाउँमा एउटा ठुला जोगी आउँदैछन् रे नि त।
काँटा थाहा पाउने हो र?
मालती फर्की।
ठुला जोगी आउँदैछन् रे।
कहाँ कहाँ रहछन्?
कहाँ कहाँ रहेछन्?
फेरि लाउने हुन्, फेरि लाउने हुन्।
हँ, फेर लाउने होइन यार, कहाँ फेर लाउने हो र? ठुला चमत्कारी गुरु छन् रे, विद्वान छन् रे भने मैले प्रवचन सुने क्या त्यहाँको पल्लो घरमा।
के भने त नि प्रवचनमा?
खोइ ठुला जोगी हुन् रे, ए उहाँले जे भने त्यही पुरा गरिदिनुहुन्छ रे भनेर भन्छन्। के पो भन्दै थिए, के के एकछिन है, के नेति नेतिद्वारा अनि के नेति नेतिको शक्तिले चाहिँ माया र मायाको कार्य उडाएको रे। के हो यो माया र मायाको कार्य? अब उडा भन्छन्। अनि जसले जे माग्यो त्यही पुरा गरिदिने नि त।
ए भोलि हामी जाऊँ न त, यसपालिको गाईले बाछी नै पाओस् भनेर मागौँ न त, जाउँ त भोलि।
हुन्छ, तर जानलाई के लिएर जानु पर्यो नि। ए मोटे, तेरो घर के छ?
यसो यसो अम्बा सम्बा पाकेको छ, लगेर जाउँला नि त।
तका घिउ होला नि त, अलिकति लिएर आ।
अँ,
म कहाँ काँक्रो छ त्यही ल्याउँला।
काँक्रो हुन्छ, चमत्कारी छन् रे, केही बवाल हुनसक्छ त्यहाँ।
साँझ पनि पर्न लाग्यो, अब जाउँ होला।
हँ हुन्छ
साँझ पर्न लाग्यो, जाउँ।
खै मालती कहाँ गयो?
भोलि।
आ आ
ए कहाँ आउनु थाहा पाइस्? हुन त आउनु त्यही चौतारीतिर त होला नि होइन?
कहाँ? ए ल हुन्छ हुन्छ, ए ल जाउँ जाउँ जाउँ।
ए ल जाउँ त, जाउँ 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 ल।
ब्राह्मणी ल्याऊ।
वैद्यबाले भने जस्तै यसको उपचार नै हुँदैन त अब?
हे ब्राह्मणी, हाम्रो गाउँमा एकजना ठूला साधु आएका छन् भन्ने मैले सुनेको छु। उनी निकै सिद्ध र तपस्वी रहेछन्। उनले आफ्नो योगबलबाट थुप्रै मानिसहरूलाई आश्चर्यजनक ढङ्गबाट ठिक पनि गराएका छन् अरे। भोलि बिहानै एकपटक छोरालाई ती साधुसँग भेट गर्ने व्यवस्था मिलाऊ।
हुन्छ पतिदेव, म तयार छु।
हे साधु, मेरो यो छोरो न केही सुन्छ न केही बोल्छ, केही उपचार गरिदिनु पर्यो।
लौ न हजुर, केही गरिदिन पर्यो।
ढोग बाबु ढोग।
कस्त्वं शिशो कस्य कुतोऽसि गन्ता, किन्नाम ते त्वं कुत आगतोऽसि, एतन्मयोक्तं वद चार्भकत्वं मत्प्रीतये प्रीतिविवर्धनोऽसि, मत्प्रीतये प्रीतिविवर्धनोऽसि।
नाहं मनुष्यो न च देवयक्षौ न ब्राह्मणक्षत्रियवैश्यशूद्रः न ब्रह्मचारी न गृही वनस्थो भिक्षुर्न चाहं निजबोधरूपः। निमित्तं मनश्चक्षुरादिप्रवृत्तौ निरस्ताखिलोपाधिराकाशकल्प रविर्लोकचेष्टा निमित्तं यथा यः स नित्योपलब्धिस्वरूपोऽहमात्मा। मनश्चक्षुरादेर्विमुक्तः स्वयं यो मनश्चक्षुरादेर्मनश्चक्षुरादिः मनश्चक्षुरादेरगम्यस्वरूपो स नित्योपलब्धिस्वरूपोऽहमात्मा। घनच्छन्न दृष्टिर्घनच्छन्नमर्कं यथा निष्प्रभं मन्यते चातिमूढः तथा बद्धवद्भाति यो मूढदृष्टे स नित्योपलब्धिस्वरूपोऽहमात्मा।
आहा, अत्यन्त दिव्य अनुभूति। स्याबास, तिमी कृतकृत्य छौ। यो बालक निवृत्ति मार्गको लागि जन्मिएको हो।
यो बालक मलाई लोक कल्याणको लागि प्रदान गर्नुहोस्।
मेरो लागि सबभन्दा ठुलो नै छोरो हो। म मेरो छोरो हजुरलाई कसरी दिउँ महाराज?
पुंनाम नरका त्रायते इति पुत्र भनिन्छ। हामी पुत्र बिना कसरी स्वर्ग जान सकिन्छ? प्रभु, हामीलाई पुत्र दिन साह्रै कष्ट हुन्छ।
कुलं पवित्रं जननी कृतार्था वसुन्धरा पुण्यवती च तेन अपार संवित सुख सागरेस्मिन् लीनं परे ब्रह्मणि यस्य चेतः। यी बालक अद्भुत विलक्षण छन्। यिनले हजुरहरूलाई मात्र उद्धार होइन, हजुरको सारा कुललाई यिनले उद्धार गर्नेछन्। यसमा कुनै चिन्ता संशय लिनु पर्दैन।
हवस् त, हामीले अर्पण गर्यौँ हजुरलाई बालक।
शङ्कराचार्यका चार प्रमुख शिष्यमध्येका एक शिष्य यिनै बालक हस्तामलकाचार्य हुन्, जसले शङ्कराचार्यको दर्शन पाएपछि एकाएक बोल्न थाल्दछन्। यिनलाई शङ्कराचार्यले शारदा पीठमा पीठाधीशका रूपमा अभिषेक गर्नुभयो। तत्पश्चात यिनले ग्रन्थलेखन, स्वाध्याय र प्रवचनका माध्यमले वैदिक सत्य सनातन धर्मको रक्षा र अद्वैत वेदान्त दर्शनको प्रचार प्रसार गरेको पाइन्छ।